Let's go, let's go. I ल कुदुम कुदुम छिटो। कति अग्लो बाइक छ हौ तपाईँको चाहिँ।
त्यो थाहा अनि घोडा जस्तो उत्र न।
अनि च्यातिहाल्यो अनि लु बुढाले कुटो मेरो आत्माबाट हर हर भइरहेछ। के खानु? लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, म चाहिँ कहाँ बस्नु भनेर हेरेको क्या, यता बस्नु बोजूलाई अलिक पर सार्नुपर्छ होला। के टाँसिन्छ हौ, सरेको हेर्नु, आफै सर्दैछ फेरि। आमामामामामा, लु लु भयो भयो भयो, म अट्छु त्यतिमै भयो, आफै ठाउँ सर्छन् हौ। यतिमा आउटी त हाल्छु साथीहरू। अन्त अनि म त अनि बिहानैदेखि भ्लग स्टार्ट गर्नै नभ्याएको क्या साथीहरू, बुझ्नु भएन। बिहान उठेदेखि अब बोजूलाई त्यो अब डाइपर चेन्ज यताउता गर्दा गर्दै, अनि यो बोजूको खुट्टाको यताउता सबै गर्दा गर्दै, खाना दिँदा, दबाई दिँदा, आफू खाँदा होइन, रेडी हुँदा भ्लगै स्टार्ट गर्ने टाइमै नपाएको क्या। समाउनु पर्दैन, समाउनु पर्दैन, ढल्केर बस्नु बोजू, ढल्केर।
ढल्किनु न यता।
ढल्किनु त हो, त्यहाँ ढल्किनु मजाले, ठोकिँदैन ठोकिँदैन, ढल्किनु हो, यसो ढल्किनु आनन्दले सुतेर साथीहरू, सुतेर जाने हो होइन त।
ठोकिन्न हो, त्यता ढल्किनु, त्यता ढल्किनु हो।
अब अस्ति नै अपरेसन भइसकेपछि चाहिँ अनि डाक्टरहरूले भन्नुभएको थियो क्या, अब एक हप्तामा लिएर आउनु बोजूलाई भन्नुभएको थियो। अब यो यसो हेर्नको लागि होइन, अनि त्यो घाउहरू के कस्तो भयो अब डाक्टरहरूले हेरिदिनुहुन्छ, अनि अरू बाँकी सजेसन गर्नुहुन्छ नि त। दबाई बोक्नु भयो? ए ल ठिक छ। अनि त्यही भएर चाहिँ आज चाहिँ हाम्रो बोजूको हस्पिटल लाने दिन साथीहरू। सो हामी चाहिँ बोजूलाई लिएर जाँदैछौँ। अब हेरौँ त्यहाँ गएपछि थाहा हुन्छ अब के कसो भन्नुहुन्छ डाक्टरले। अब त्यो कुराहरू त सबै सेयर गरि नै हाल्छौँ। अन्त त्यो आज फेरि कति डेन्जर गर्मी छ साथीहरू, हेर्नु न अनुहार पनि चिप्लो चिप्लो हल्लियो। समाउनु पर्दैन यहाँ हामीलाई समाउनु न फेरि आफ्नो चाहिँ पेन पनि च्यातेर साथीहरू, यो खासमा नि यस्तो यहाँ जोल्ठेको थियो कि, अनि च्यातिहाल्यो अनि लु यस्तै हो स्टाइलै। अब आऊ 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 भित्र। हामीले चाहिँ बोजूलाई अलिकति एकछिन बाहिर हावा खानको लागि निकालेको। अनि यो चाहिँ हाम्रो बोजूको डिस्चार्ज पेपर भयो, अनि ओपिडी कार्ड होइन। अनि अघि नै चाहिँ मैले भाइरसलाई पर्खिरहेको थिएँ क्या, किनभने यो ओपिडी कार्ड चाहिँ अब हामी त बिहान मर्निङमा आएको थिएनौँ नि त। अनि ओपिडी कार्ड चाहिँ त्यो बाहिर क्लिनिकमा दाईलाई काट्न लगाएको थियौँ। अनि भाइरसलाई चाहिँ ओपिडी कार्ड लिँदै आऊ भने, अनि भाइरसले कार्ड लिएर आइसकेपछि चाहिँ हामी फलोअपको लागि भित्र छिरेको। अनि त्यसपछि चाहिँ डाक्टरले भन्नुभयो बोजूको यो खुट्टाको खोलेर ल्याउनु 18 नम्बरमा। 18 नम्बर पुग्दा पुग्दै त साथीहरू के भयो, खाजा खाने टाइम भएछ। अनि उता 18 नम्बर कोठा त बन्द क्या, अब त्यहाँ डाक्टर खाजा खान जानुभयो होला। सो अब 2 बजे मात्र आउनुहुन्छ। अनि अब भर्खर अहिले 1 बजेर 15 मिनट हुँदैछ। अनि अझै यत्रो 45 मिनट त के गर्ने भनेर चाहिँ हामी बोजूलाई आज धेरै दिनपछि घुमाउँदैछौँ। तर हाम्रो बोजू यसरी घुम्नु मान्नुहुन्न, कस्तो विरक्त लागिरहेछ, देख्दैन बोजूलाई। रातभर उसको पुकारा है। आज हामी कहाँ आएको भन्नु त?
कुन जग्गा हो?
हस्पिटलमा आएको। अस्ति आएको बिर्सेको?
यहाँ होइन नि।
अस्ति यहीँ आएको, यहाँ भित्र आएको हो क्या, तपाईँले चाहिँ बिर्सेको। आज चाहिँ बाहिर हो कि हामी बाटोमा? अस्ति नै चाहिँ ऊ यहाँनिर भित्र हो क्या, अस्ति नै चाहिँ हामी। थाहा भयो? ए केही थाहा हुँदैन यो बोजूलाई फेरि।
मलाई चाहिँ केही थाहा छैन।
केही थाहा छैन, केही थाहा छैन अरे हौ साथीहरू। डाक्टर सासाङजी नमस्कार।
हेलो नमस्ते बेबुजी।
साथीहरू अहिले चाहिँ हामी त्यो उयो डक्टरले हेरिदिनु भयो, अनि के गर्ने कसो गर्ने, अनि अब चाहिँ त्यहाँ लेख्ने दबाईहरू औषधिहरू चाहिँ त्यहाँनिर लेखेर पठाइदिनु भएको छ। सो हामी चाहिँ औषधिहरू लिएर अब चाहिँ हामी घर फर्किन पर्ने हुन्छ। अनि त अब ड्रेसिङ गर्न बाँकी छ, ड्रेसिङ चाहिँ हाम्रो डक्टरजीले गरिदिनुहुन्छ। त्यही भएर नि सामानहरू त लिएर आएन नि त हामीले घरबाट, त्यही भएर यहाँ मेडिकलबाट लिएर जान्छौँ। अनि हाम्रो डक्टर सासाङले लगाइदिनुहुन्छ। अनि त्यसपछि हामी जाने घरतिर। अनि एक हप्तापछि आउनु भन्नुभयो नि फेरि, अनि त्यसपछि फेरि एक हप्तापछि आउनु पर्ने हुन्छ।
एक हप्ता
यो हस्पिटलले पनि नछोड्ने भयो साथीहरू मलाई। ल साथीहरू, अहिले चाहिँ हामी औषधि बोकेर फाइल साइल बोकेर डाक्टर साहबसँग आइयो होइन। ओहो भाइरसहरू पनि ठिक्क आउनु भएछ। भाइरसहरू पनि ठिक्क। म त यता यो डेन्टल साइडमा त फर्स्ट टाइम छिरेको नि डाक्टर साहब। कति अग्लो बाइक छ हौ तपाईँको चाहिँ।
के थाहा अनि घोडा जस्तो उत्र न।
अनि घोडा जस्तो उद्रिनु अरे। तर यो बाइक पनि मजेदार रहेछ हौ बा।
घोडा हो नि त यो मेरो वान पिस छ नि फेरि।
मैले साथीहरू कुदाएँ नि, तर म होइन तपाईँलाई मैले कुदाएर ल्याउँथेँ कि, तर मलाई अरूको बाइक हुन्छ नि आँटै आउँदैन क्या, केही भइहाल्छ कि जस्तो लाग्छ। म रिक्स लिनै चाहन्न क्या।
होइन ठिकै, तिमी त नकुदो क्या, ओभर गरौँ छ क्या मेरो बाइक होइन नि, फेरि लडेर किच्यो भने बेहुले मेरो बाइकले किच्यो
अच्छा कस्तो जानु बाइकलाई चाहिँ हाम होइन कि मान्छे चाहिँ चेप्टिरहेको अरे क्या साथीहरू।
त्यही भनेको, त्यही भएर।
ल साथीहरू मेरो नि अब यहाँ एक दिन दाँत सफा गर्न आउनु पर्नेछ होइन। म चाहिँ फर्स्ट टाइम यता डेन्टल साइड आएँ। सो त्यही हो, अब बोजूको ड्रेसिङ गर्छौँ अनि हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। ओह्रालो सर चाहिँ ड्रेसिङहरू सबै भइसक्यो। नम्बर देखिन्छ क्या, फेरि कल आउँछ त यहाँनिर नम्बर छ क्या फेरि मेरो गाह्रो छ नि त्यो नम्बर देखि त्यो डबल गरेको क्या।
ए गाह्रो छ।
ल thank you so much doctor साहब होइन, आज त डेन्टलमा आएर ड्रेसिङ पनि गर्यो, एकदम सपोर्ट गरिरहनु भएको छ मलाई मात्र होइन है साथीहरू होइन। फेरि उहाँहरूले त झलक्क देखेर चाहिँ ए भाइरल मान्छेहरूलाई मात्र सपोर्ट गर्दैछ भन्नुहुन्छ कि, तर त्यो होइन क्या साथीहरू।
ए होइन,
तर उहाँले सपोर्ट हेल्प गर्नको लागि उहाँसम्म यो केस पुग्न पर्यो, उहाँलाई थाहा हुन पर्यो नि त। अब त्यतिकै उहाँले नि खोज्दै खोज्दै हिँड्ने कुरा त हुन्न नि त साथीहरू, हो त्यो हुन्न क्या।
बिरामी कहाँ छ, कसलाई के भइरहेछ होइन, अपरजत परेको बेला।
अनि अब तपाईँहरूले चाहिँ होइन अब त्यो त्यस्तै परेको समयमा चाहिँ अब हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि हेल्प पाउन सक्नुहुन्छ, जस्तै कि मलाई हेर्नु पनि सक्नुहुन्छ।
तर रुनु चाहिँ नरुनु ल।
मलाई एउटा केटाले पनि फोन गरेर त्यस्तो भन्नुभएको थियो, तिमी नरुव न, तिमी रुँदाखेरि मलाई कस्तो गाह्रो हुन्छ भन्यो हौ डाक्टर, लाजै लाग्यो मलाई त।
के ला हो र, तिमीहरू भाइरस छ त हो तिमीहरू त।
ल डाक्टर साहब जान्छौँ ल हामी, ल ओके बाई बाई।
ल बाई।
हस् सो साथीहरू अब अहिले चाहिँ हामी यहाँ पछाडिको गेटबाट चाहिँ निक्लिँदैछौँ। अन्त अनि अब त्यहाँ डेन्टल गेट भन्छ।
डेन्टल गेट भन्छ यसलाई।
म त कहिले आएको थिइनँ, म त फर्स्ट टाइम आएको यता डेन्टलको साइडमा कि, किनभने अब कहिले केही गर्नु परेको छैन नि त यता डेन्टल साइड। मलाई एटलिस्ट थाहा पनि थिएन घोबामा डेन्टल छ भनेर। तिमीलाई थाहा थियो? तिम्रो यहीँको मान्छे, तिमीलाई त थाहा हुन्छ, मलाई त थाहै थिएन साथीहरू। अन्त अब यहाँ बाहिर चाहिँ अब हामीले टक्क लाएर यहाँनिर एउटा गाडीको व्यवस्था गर्नुपर्ने हुन्छ, प्लस अनि त्यो औषधिहरू अझै लिन पर्नेछ। सो तिनीहरू लिएर चाहिँ अनि हामी लाग्नुपर्ने हुन्छ सर घरतिर।
हुन्छ हुन्छ, अलिकति अगाडि, यहाँ भिड भयो अरे, अलिकति अगाडि।
हिमालको बोजू
चिन्नुभयो? हेर के गर्यो होला ए, कस्तो अरे बोजू? फेरि अङ्गुर खाँदै। चिन्नुहुन्छ हिमालको बोजू? अँ
चितलाङको हो म। चिन्न चितलाङको अरे, चितलाङको।
चिनिसक्यो अरे हौ या।
चिनिन भन्दैछ। उयो पल्लो चितलाङको हो।
अँ चितलाङको।
अँ बुहारी म
ए
हिमालको बोजू।
अँ खुट्टा यहाँदेखि नै समाउनु ल। ए पक्नु बोजू, पक्नु कि हो? ए
होइन यता माथि चढ्नुपर्छ
अलिक माथि, अलिक माथि समात, अलिक माथि भाइ बोजू।
गाडीभन्दा नहल्लिने, यसमा पो आनन्द हुन्छ बरु है।
अँ ल बस्नु बोजू। ल सजिलो भयो, सजिलो गरेर बस्नुभयो। बाङ्गो बसे जस्तो लाग्छ मलाई त बोजू।
होइन बोजूलाई ठिकै यहाँ समात्नु हो क्या, अरू बेला समात्ने ठाउँै छैन भन्नुहुन्छ।
अँ ल ल साथीहरू अब चाहिँ हामी लागेको। ल बाई बुढा, बाई बाई दाई। ए यो चाहिँ कहाँ हाल्नु अब? ला त्यो चाहिँ कहाँ हाल्नु? र पेन तपाईँले समाएर च्यात्ते छ।
अँ
अनि हेर्नु त च्यात्ते छ सबै।
अलिकति हो।
के गरेको? आयो म त हेरेको त के गर्छ भने यसरी समाइरहनु भएको रहेछ क्या बोजूले। यो टुप्पी छ नि यसरी पो समाइरहनु भएको रहेछ। लु समाउनु समाउनु, लु समाउनु हो, त्यही समाउनु ल। च्यातेर मुनि घुँडासम्म उधार दिनु ल। ल घर आइपुग्यौँ बोजू, घर।
ए
अब त छोड्ने होला नि मेरो पेन, नछोड्ने समातिरहने। ठाडै मेरो त पेनको उयो नै ठाडै भएछ त। आयो लु ए के भयो? ए भनेको भने भयो त बोजू त। के भयो बोजू? आयो यसको नि पापै भयो मेरो पेनको पनि। घरमा एक रास फेरि कोसेली प्लस दबाई एक रास भइहाल्यो पोको क्याम्पस।
कसरी उयो लाग्ने नि यसो गरेर?
त्यसरी त मिल्दैन हौ मम्मी, खुट्टामा समात्नु न, म पछाडि समात्छु। हात चाहिँ यसो गर्नु है बोजू, त ठोकिन्छ, हात ठोकिन्छ क्या, यसो गर्नु हो यता। ल ज्ञानी भएर बस्नु ल।
ल
ल वान, अलिक माथि समात्नु मम्मी, यताको चाहिँ भयो। ल 1 2 3, let's go let's go let's go. आइ ल कुदौँ कुदौँ छिटो कुदौँ। मम्मी फेरि कस्तो कुद्नु नजानेको हौ त्यहाँ।
ल
लुखा
साथीहरू, अहिले चाहिँ विभिन्न किसिमको गेमहरू चलिरहेको छ अनि त्यो गेमको बारेमा चाहिँ अझ अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ मेरो कमेन्ट सेक्सनमा पिन गरेको लिङ्कको थ्रुबाट जान सक्नुहुन्छ र मेरो प्रमो कोड BEBO2 use गरेर थुप्रै बोनसहरू पनि पाउन सक्नुहुन्छ। ल त लु भयो, के खानु?
लुखा
लुखा कि लुखा के खानु? हाँसेको हेर्नु। के खानु? मकै खानु? मकै मिठो लाग्यो मकै।
लुकाउ
मम्मी त मकै के उसिनेर राख्नु भएको छ?
पर भाँडामै छ, निकालेकै छैन।
ए ल, मम्मीले दिनुहुन्छ ल मकै।
ल
ल यही मागेको मिठो रहेछ। खै मलाई पनि दिनु त, कस्तो रहेछ? आयो
लुखाएर
गुलियो रहेछ, अझ खुवाइदिने? तपाईँको हातले त नहुने रहेछ। लु खानु अब तपाईँ खानु। गुलियो रहेछ नि, गुलियो रहेछ र पो पुरा सम्झिरहनु भएको थियो अघि आउँदा आउँदै बाटोमा त्यो मकै त कम्ती मिठो थिएन हौ भन्दै हुनुहुन्थ्यो। घरमा अझै छ भनिदिएको त पुरा खुसी भएर थियो नि, आउने बित्तिकै दिइहालेको। भयो भयो भयो, पुग्यो, खानु अब। तर साथीहरू एकछिन त म त अघि त थोरै झन्डै होइन हौ रन्थनेको, किन होला यस्तो रन्थने हुन्छ नि, एउटा भोक लाग्दाखेरि कस्तो रन्थनिन्छ नि भोकले, त्यस्तो भयो नि किन यस्तो भयो भने त 4 बजिसकेको छ है साथीहरू अहिले, बुझ्नु भएन? आम्बो म त हस्पिटल गइसकेपछि त त्यो समयको केही हुन्न, कुन बेला समय बितेको कति यस्तो केही पत्तो पत्तो पाइन्न क्या, कति चाँडो समय बित्छ। किनभने अब यतादेखि उता, उतादेखि यता, त्यही पनि मैले त हस्पिटलभित्र त अब यता उता यता उता गरेको गएको त मैले तपाईँहरूलाई देखाइनँ होइन, डाइरेक्ट बाहिर बाहिरतिर भएको उयो माहौल मात्र देखाएँ। तर अब यता यति नम्बर कोठामा अब त्यता लाइन बस्नु पऱ्यो, पालो पर्खिन पऱ्यो, त्यही लाइन बस्दा पालो पर्खिँदा अलिकति टाइम जाने हो। अनि त्यसपछि फेरि यता उता, त्यही भएर यो त्यो बेला गएको मान्छे अहिले 4 बजिसक्यो, अनि यत्रो 4 बजीसम्म त भोक नलाग्नु त कुरै हुँदैन। रन्थनेर मेरो पाप भइरहेछ। अनि फेरि मलाई चाहिँ अहिले के भइरहेछ भने ओभर इङ्ग्लिसबाट भनिदिउँ भनेको भन्ने होइन क्या, के भन्छ नि त्यो मान्छेलाई त क्रेभिङ हुन्छ अरे नि, क्रेभिङ मलाई भन्न आएन, हर हर हुन्छ नि साथीहरू, हर हर नेपाली शब्द राम्रो छ नि त्यो क्रेभिङ। ओ मलाई त्यस्तोको क्रेभिङ भयो भन्नुभन्दा त कस्तो मलाई त हर हर भइरहेछ, मेरो आत्माबाट हर हर भइरहेछ भन्नु दामी सुनिन्छ नि त होइन साथीहरू। साथीहरू त्यो मलाई चाहिँ अहिले कस्तो टुपियम चाउचाउ छ नि, आत्मैदेखि हर हर तरिकाले कस्तो खाम खाम लागिरहेछ। सो अब अनि त्यही हो, भिडियो अपलोड गर्न जाने बेला पनि हुन आँट्यो। सो त्यही भएर चाहिँ म चाहिँ अब पर दोकानमै जान्छु तुम्बाकोमा, अनि त्यही चाउचाउ पनि खान्छु, प्लस मेरो भिडियो पनि अपलोड गरेर आउनुपर्ने हुन्छ। बजु धेरै सुतिराख्नु पनि हुँदैन कि, यहीँ बाहिरै एकछिन बस्नु ल, अनि अहिले म आउँछु, अनि त्यसपछि म भित्र सुताउँछु ल।
ल
ल खाँदै बस्नु। अरू केही खाने? अङ्गुर खाने? अङ्गुर म नखाने, अङ्गुर खाने तपाईँ अहिले आमालाई माग्नु ल।
अहिले ल
ल को चाहिँ यहाँनिर तरकारी पाक्ने बेला भएछ। ल यसको चाहिँ नाटकै धेर हुन आँटिसक्यो है, मैले तेरो राम्रो बुझ्दैछु, तेरो मैले राम्रो व्यवस्था गरिदिन नपरोस्। अनि चुप, you set up, set up भन्दा पुग्ली आउँदैन त के भन्छस्? ताली पड्काएर भन्नु अझ सही हो, छिटो ताली पड्काउनु लु, त्यतै फर्केर पड्का लु, त्यतै फर्केर पड्का, त्यो छोडिदे छोडिदे त्यो न्युट्रल एकछिन डरे पनि केही हुँदैन, डरोस् डरे पनि डरोस्, ताली पड्का ताली पड्का लु सही होस्।
सही हो ब्रो, सही हो, सही हो।
अन्त नि मैले कस्तो टुपियम खानु मन लागेको छ होइन, अनि पुगुलाई फोन गरेँ, घरमा त छैन साथीहरू लिएर आएको होइन, अनि साथी टुपियम पकाउनु भनेको नि टक्क पकाइदिएछु, अनि त्यही खाँदैछु है म चाहिँ। यतिको साथी हुनुपर्छ है साथीहरू। कति बुढालाई मात्र प्याउले भएर देखाउनु। बजु मेरो बजु हो, खै कहाँ हौ खुट्टा तपाईँको, यता राख्नु त अलिकति। ल म पनि बस्छु। यसो गर्नु, म प्याउलो पल्टिन्छु बजु, म प्याउलो पल्टिने, बुझ्नुभयो? बुझेन? म प्याउली हुन्छु भनेको क्या।
ए
यसो गर्नु मलाई यहाँ यसो बजु, ओ बुढाले कुटो।
अन्डा खानुपर्छ क्या हो यसरी। डाक्टरले भनेको कि यो अन्डाको सेतो सेतो खायो भने बलियो हुन्छ अरे, ताकतिलो हुन्छ अरे क्या, बुझ्नुभयो? त्यही भएर अन्डा दिएको क्या। सो बोजूको खाना चाहिँ देख्न सक्नुहुन्छ। अनि दाल भात अनि यो उयो छ क्या अन्डाको, त्यो यसमा चाहिँ धेरै के हुन्छ प्रोटिन, त्यस्तै जे भए पनि यो ताकतिलो चिज हो, यस्तो यस्तो चिज खानुपर्छ भन्नुभएको छ डाक्टरले, त्यही भएर हामी यस्तो यस्तो चिज दिँदैछौँ क्या। सो साथीहरू बोजूले खाना खाइसकेपछि चाहिँ बोजूको दबाईहरू चाहिँ उ गर्नुपर्ने हुन्छ। अनि आज अस्ति नै सिद्धेको बेला दबाई चाहिँ आज हामीले थपेर ल्याएको थियौँ, डाक्टरले लेखिदिनु भएको थियो। अनि त्यही भएर तिनीहरू औषधिहरू थपेर ल्याएको छौँ अनि औषधिहरू दिन पर्ने हुन्छ। सो यसलाई चाहिँ यहाँनिर निकालेर राखौँ। अन्त अनि आज चाहिँ म बेलैमा भ्लग एन्ड गर्नेवाला छु। आज त खासै लामो पनि भएन भ्लग, आजको भ्लग मेरो एकदमै छोटो भयो, किनकि छाम्नु त साथीहरू यहाँ टाउकोमा छाम्नु त म कस्तो तातो भइरहेछ, मलाई ज्वरो आएको आएको बाला फिल भएर चाहिँ एकदमै अलिकति गाह्रो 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 होला जस्तो भइरहेछ। अनि त्यही भएर म पनि अब अलिकति दबाई नै त खाइहाल्दिनँ म, त्यो धेरै बानी हुन्छ क्या औषधिहरू खायो भने। सो तातो तातो खाना खान्छु अनि तातो पानी सट्ट खान्छु अनि पक्क सुतेपछि त अनि ठिक ठाउँमा आइहाल्छ। कस्तो मतलब आज नि हुन्छ नि, अब अहिले त कस्तो गर्मीको टाइमहरू चलिरहेको छ, दिउँसो त कस्तो डेन्जरै गर्मी हुन्छ, तर त्यो बाइकतिर हिँड्दा गाडीतिर हिँड्दाखेरि भयो होइन, अनि त्यो के भन्छ बिहान र बेलुका अलिकति चिसो चिसो बढ्ने भएकोले गर्दाखेरि कस्तो त्यो म आज त्यो अटोमा अनि त्यो अर्को गाडीमा त्यो भुन्टे गाडीमा चढेर होला मेरो यहाँनिर रनक्क भइरहेछ, त्यही माथि हस्पिटलको सेन्ट। अब सुरु सुरुमा स्टार्टिङमा हस्पिटल जाँदाखेरि एकदमै गाह्रो हुन्छ साथीहरू होइन। अनि सुरु सुरुमा मलाई पनि त्यस्तै भएको थियो। अनि अब त्यो बोजूको ऊ भएपछि त हस्पिटलमै बास भएपछि त हाम्रो त अनि त्यो 2-4 दिन गर्दै गर्दै पछि त बानी हुन्छ। अनि बानी हुँदा हुँदा त हस्पिटलको बास्नाले केही फरक पर्दैन थियो। अनि अब अहिले त एक हप्तापछि हस्पिटल सट्ट छिर्दा त सट्ट अर्कै खालको बास्ना छिरेर मेरो टाउकै यहाँनिर नि गुलमुल पारिदियो क्या साथीहरू, बुझ्नु भएन? यहाँ आँखाको नसादेखि यहाँ मेरो दिमागको नसासम्म झट झट गरिरहेछ। सो त्यही भएर म चाहिँ आज बेलामा ब्लग एन्ड गर्छु। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। अब भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.